बचतकर्ताको करोडौं रकम हिनामिना गरेर जनयोग सहकारीका सञ्चालक सम्पर्कविहीन। माघ 24 गतेसम्म मस्यौदामाथि लिखित सुझाव दिन मतहतका कमिटिलाई माओवादीको निर्देशन। एकै पटक 5 पदमा नाम निकाल्ने मनिषालाई ओलीको बधाई। प्रधानमन्त्री प्रचण्ड युगाण्डा प्रस्थान, पूर्णबहादुरले सरकार सम्हाल्ने। सरकारले फेर्यो बजेट निर्माणको क्यालेन्डर, फागुनभित्रै संसदमा पेश गर्नुपर्ने। 15 लाख घुससहित बनेपाका वडा अध्यक्ष पक्राउ। रेमिटान्स आत्मनिर्भर अर्थतन्त्रको विकल्प होइन, गृहमन्त्री श्रेष्ठको उद्घोष। भारतबाट फर्केपछि आन्दोलनको तयारीमा जुटे महतो। हतारमा प्रहरी समायोजन गर्दा पछुताउनु नपरोस्, पूर्व प्रहरी महानिरीक्षक राणाको धारणा। छोरी बलात्कार गरेर छोराको हत्या गरेको आरोपमा बुबा पक्राउ। इजरायलले निर्दोष नागरिकलाई आक्रमणको निशाना बनाएको वेस्ट बैंकको आरोप। मिसाइल आक्रमणको 2 दिनपछि पाकिस्तानले इरानमाथि गर्यो हमला। र अन्त्यमा पूर्वी पहाडका केही ठाउँमा हल्का वर्षा, तराई मधेसमा बाक्लो हुस्सु र कुहिरो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। बचतकर्ताको करोडौं रकम हिनामिना गरेर जनयोग सहकारीका सञ्चालक सम्पर्क विहीन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। बचतकर्ताको करोडौं रकम हिनामिना गरेर जनयोग तथा ऋण सहकारी संस्थाका सञ्चालक सम्पर्कविहीन बनेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित प्याप्सी खोलाको जनयोग तथा ऋण सहकारी संस्थाका सञ्चालक केही दिन यता फरार बनेका हुन्। सहकारी दाजु बहिनीले चलाउँदै आइरहेका थिए। दाजु अर्जुन कार्की सहकारीको अध्यक्ष थिए भने बहिनी आस्था कार्की पाण्डे ऋण शाखाको प्रमुख थिइन्। उनीहरूले बानेश्वरमा पनि सहकारीको सेवा केन्द्र खोलेका थिए। सहकारीका कर्मचारीहरू पुस 26 गतेपछि बचत संकलन गर्न हिँड्न छाडेका थिए। सहकारीका सञ्चालक सम्पर्कविहीन भएपछि बचतकर्ताहरूले काठमाडौँ महानगरपालिकामा मंगलबार मुद्दा दायर गरेका हुन्। बचतकर्ताका अनुसार सहकारीका दाजु बहिनी करिब 20 करोड रकम लिएर फरार भएका हुन्। बचतकर्ताहरूले तत्काल सम्पर्कमा आएर बचतकर्ताहरूको पैसा फिर्ता गर्न पनि माग गरेका छन्। माओवादी केन्द्रको प्रस्तावित मस्यौदा विधानमाथि माघ 24 गतेसम्म आफ्ना सुझाव र सल्लाह पठाउन पार्टीले निर्देशन दिएको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकको निर्णय अनुसार लिखित रूपमा सुझाव केन्द्रीय कार्यालयमा पठाउन मातहतका कमिटीलाई परिपत्र जारी गरेको हो। उपाध्यक्ष पम्फा भूषाल नेतृत्वको कार्यालयले बनाएको मस्यौदा विधान 2080 माथि माघ 21 सम्म छलफल गर्न वडा, पालिका, जिल्ला र प्रदेशमा पठाइएको छ। विधान अधिवेशनको लागि प्रतिनिधित्वको व्यवस्था समेत तोकिएको छ। केन्द्रीय सदस्यहरू, वैकल्पिक केन्द्रीय सदस्यहरू, केन्द्रीय सल्लाहकारहरू, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरू, केन्द्रीय आयोगका सदस्यहरू, प्रदेश समितिका पदाधिकारीहरू, जिल्ला संयोजकहरू, महानगरका अध्यक्षहरू, केन्द्रीय विभागका सचिवहरू, केन्द्रीय मोर्चाका प्रमुखहरू, विधान अधिवेशनका प्रतिनिधिहरू विधान अधिवेशनका लागि प्रतिनिधि तोकिएको छ। मस्यौदामाथि आएका सुझावलाई माघको अन्तिम साता बस्ने स्थायी समिति बैठकले परिमार्जनसहित पारित गर्नेछ। माओवादीले फागुन 1 गतेदेखि 3 गतेसम्म राजधानीको प्रज्ञा भवनमा विधान अधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुल्मीकी मनिषा जीसीले लोकसेवा आयोगले लिएका विभिन्न पदको परीक्षामा एकै वर्ष 5वटा पदमा नाम निकाल्न सफल भएकोमा बधाई दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सामाजिक सञ्जालमा मनिषाको तस्बिरसहित मेहनत गर्नेलाई स्वदेशमै अवसर छ भन्ने मनिषाले सकारात्मक सन्देश दिन सफल भएको पनि बताएका छन्। गुल्मीकी मनिषा जीसीले लोकसेवा आयोगले लिएको विभिन्न पदको परीक्षामा एकै वर्षमा 5वटा पदमा नाम निकाल्न सफल भएको समाचार पढेपछि यो सुखद खबर हो ओलीले भनेका छन्। मेहनत गर्नेलाई स्वदेशमै अवसर छ भन्ने सकारात्मक सन्देश यसले दिएको छ। मनिषा नानीलाई बधाई छ, अब काममा पनि त्यस्तै सफलता प्राप्त होस्, शुभकामना छ, केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत भनेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असलङ्ग आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन युगाण्डा प्रस्थान गरेका छन्। उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज बिहान कतार एयरलाइन्सको विमानबाट त्यसतर्फ प्रस्थान गरेका हुन्। सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू सहभागी छन्। यसअघि मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद यही माघ 1 गते राति नै त्यसतर्फ प्रस्थान गरिसकेका थिए। प्रधानमन्त्री प्रचण्डले साझा विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलनमा शुक्रबार सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन प्रधानमन्त्री प्रचण्ड गणतन्त्र युगाण्डाका राष्ट्रपति जनरल ओयेरी कागुटा मुसेभेनीले आयोजना गर्ने राजकीय भोजमा सहभागी हुँदैछन्। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री प्रचण्डले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तिहरूसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री प्रचण्ड यही माघ 7 गते बिहान काठमाडौँ आइपुग्ने कार्यक्रम छ। यसैबीच प्रधानमन्त्री प्रचण्डको अनुपस्थितिमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार सम्हालेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी खड्कालाई तोकेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा भट्टराईले आज बिहान जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने उल्लेख छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माण प्रक्रियाको क्यालेन्डर फेरेको छ। परम्परागत शैलीमा आउने बजेटको कार्यान्वयन र छलफलमा नीतिगत झन्झट देखा परेपछि आगामी आर्थिक वर्षदेखि बजेट निर्माण प्रक्रियाको क्यालेन्डर नै फेरेको हो। मन्त्री परिषदको बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्दै बजेट क्यालेन्डर परिमार्जन गरेको हो। उक्त ऐन संशोधन गर्न बनेको अध्यादेश पारित गर्दै मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। राष्ट्रपतिको कार्यालयबाट यो अध्यादेश जारी भएपछि नीतिगत रूपमा नै बजेटको क्यालेन्डर फेरिनेछ। सरकारले चालु आर्थिक वर्षसम्म जेठ 15 गते प्रतिनिधि र राष्ट्रिय सभाको संयुक्त संसदमा बजेट पेश गर्दै आइरहेको छ। अध्यादेश जारी भएपछि आगामी आर्थिक वर्षदेखिको बजेट निर्माण प्रक्रिया भने फेरिने भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट फागुनभित्रै प्रतिनिधि सभाको संसदमा पेश हुने बताएका छन्। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले 50 अर्ब बढी लागत भएका योजनालाई मात्र राष्ट्रिय गौरवका आयोजनामा समेटिने बताएका छन्। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा मन्त्री ज्वालाले राष्ट्रिय गौरवका आयोजनामा बहुवार्षिक ठेक्का मापदण्ड पारित गरेर कार्यान्वयनमा ल्याएको जानकारी दिँदै बहुवार्षिक ठेक्का अन्तर्गत छुट्टै ऐन बनाएर जान सके ती योजनाहरू समयमै सम्पन्न गर्न सकिने बताएका छन्। 50 अर्ब माथिका लागत भएका आयोजना भएकालाई मात्र गौरवका आयोजनामा समेटिन्छ, मन्त्री ज्वालाको भनाइ छ। उनले पुरानो सार्वजनिक खरिद ऐन अनुसार चाल्नु पर्दा समस्या परेको भन्दै 35 दिने झन्झट हटाउन ऐनको ड्राफ्ट तयार भएर मन्त्री परिषदमा पुगेको बताए। प्रशासनिक नेतृत्व 2 वर्षसम्म आयोजना प्रमुख रहने नियमको कार्यान्वयन गरेका छौं। मूल्याङ्कनको विषयमा राम्रो डिभिजन प्रमुख र आयोजना प्रमुखलाई पुरस्कृत गरेका छौं, उनले भने। हचुवाको भरमा आयोजना छनौट भएका छन्। प्रधानमन्त्रीले पनि यी आयोजनाको पुनर्मूल्याङ्कन हुने बताउनु भएको छ, उनले भने। मन्त्री ज्वालाले उत्तर दक्षिण करिडोरमा 3वटा करिडोर रहेको जानकारी दिँदै रेलवे विभागको डीजी सहितको प्राविधिक टिम लगेर पुनः सर्वे गरिने बताएका छन्। हुलाकी राजमार्गमा पुल र रेखाङ्कनको समस्या छ। कपिलवस्तुमा जंगल छोडेर जाने कि कताबाट बाटो लैजाने भन्ने समस्या छ, मन्त्री ज्वालाको भनाइ छ। उनले पुष्पलाल मध्य पहाडी लोकमार्गको अनुगमन गर्ने तयारी भइरहेको र चाँडो टुङ्गोमा पुर्याउने जानकारी दिएका छन्। 15 लाख घुससहित अख्तियारको टोलीले एक वडा अध्यक्षलाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टगालबाट खटिएको टोलीले घरबाट सिफारिस गर्ने प्रयोजनका लागि रु 15 लाख घुस लिएको आरोपमा बनेपा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष निपेश बादेलाई पक्राउ गरेको हो। उनलाई घुस लिइसकेको अवस्थामा मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 स्थित गट्ठा घरबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। आरोपी अध्यक्षसँगै आएका बा 7 6 1 29 नम्बरका कार चालक बाह्रविसे घर भई भक्तपुरको दुवाकोट बस्ने पदम बहादुर प्रधानलाई समेत नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ।
गृहमन्त्री नारायण काजी श्रेष्ठले रेमिटान्सकै आधारमा अर्थतन्त्र धान्छु भन्ने सोच गलत भएको प्रतिक्रिया दिएका छन्। रेमिटान्सले मात्र देश आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकास नहुने बताएका छन्। काठमाडौँमा आयोजित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले विकासका आधारका रूपमा रेमिटान्सलाई इनपुट र ट्याक्स र रेभिन्यूलाई लिएर अगाडि बढ्न खोजेमा त्यसले देशलाई वास्तविक दिशातिर लैजान नसक्ने बताएका छन्। उनले रेमिटान्सकै आधारमा अर्थतन्त्र धान्छु भन्ने सोचले देश आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकास नहुने प्रश्न पारेका छन्। पहिला अर्थतन्त्रलाई लयमा ल्याउन जरुरी छ, त्यो दिशामा हामी काम गरिरहेका छौँ। विकासका आधारको रूपमा रेमिटान्स, इनपुट, ट्याक्स, रेभिन्यू जस्ता कुरालाई मात्र हामीले विकासका आधार बनाएर अगाडि बढ्न खोज्यौँ भने त्यसले देशलाई वास्तविक दिशातिर लैजान सक्दैन, उनले भने। हामीलाई अहिले रेमिटान्सले ठूलो योगदान पुर्याएको छ। तत्कालै हामीले वैदेशिक रोजगारीलाई रोक्न सकिहाल्ने अवस्था छैन, तर प्रवर्धन गरेर रेमिटान्सकै आधारमा अर्थतन्त्र धान्छु भनेर सोच्ने हो भने देश कहिल्यै पनि स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको विकासमा पुग्दैन भन्ने कुरामा हामी गम्भीर हुन जरुरी छ, उनले भनेका छन्। ऊर्जा क्षेत्रमा नीति निर्माण योजना बनाएर अगाडि बढ्न सरकार र निजी क्षेत्र एक ठाउँमा उभिन आवश्यक रहेको उनको भनाइ छ। उनले नीति नियम परिमार्जन गरेर अगाडि बढ्न प्रतिबद्ध रहेको र ऊर्जा क्षेत्रको विकास भने प्रभावकारी ढंगले अगाडि बढाउन जरुरी रहेको बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो भारत भ्रमणबाट फर्केपछि मधेस आन्दोलनको तयारीमा जुटेका छन्। राष्ट्रिय मुक्ति क्रान्ति नामको सो आन्दोलनको तयारीका लागि छलफल गर्न उनी भारतको दिल्ली पुगेका थिए। उनी त्यहाँ गएर भारतीय जनता पार्टीका उच्च स्तरीय नेता गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह लगायतसँग भेट गरी नेपाल फर्किएका हुन्। महतोले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने चाहना गरे पनि मोदीसँग भेट्न नसकेको महतोका निकट नेताहरू बताउँछन्। महतो भारतबाट फर्किएपछि निकै उत्साहित देखिन्छन्। आन्दोलनलाई कसरी अगाडि बढाउने, कसरी सुरुवात गर्ने भन्ने तयारीमा उनी जुटेका छन्। लोसपाबाट विद्रोह गरेपछि माघ 5 गते नै उनी मधेसमा एउटा अभियानको सुरुवात गर्ने तयारीमा जुटेका थिए। तर सोही तयारीको क्रममा दौडधुप गर्दा तयारी नपुगेपछि माघ 5 को समय सीमालाई सारिएको स्रोतको दावी रहेको छ। महतो निकट एक नेताका अनुसार माघ महिनाभित्र आन्दोलन सुरु हुनेछ। आन्दोलनकै तयारीका लागि भारत लगायत विभिन्न ठाउँमा दौडधुप तथा भेटघाटले गर्दा तयारी पूरा भएको छैन। सम्भवतः माघभित्रै कुनै न कुनै रूपमा अभियानको घोषणा गर्ने तयारी तीव्र रूपमा चलिरहेको छ, स्रोतले भनेको छ। त्यसका लागि लगभग डकुमेन्टहरू तयारी भइसकेको बताइएको छ। महतोले आफ्ना निकट नेताहरूलाई सम्पर्क गरी काठमाडौँ आउन भनिरहेका छन्। लोसपाका अध्यक्ष महन्त ठाकुरले बनाएको केन्द्रीय समितिप्रति असन्तुष्टि जनाउँदै सो पार्टीमा महतोले विद्रोह गरेका छन्। अब लगभग लोसपामा नबस्ने निश्चित नै गरिसकेका छन्। केन्द्रीय समितिको बैठक बहिष्कार गरी पार्टीमा विद्रोह गरेपछि महतो न पार्टी कार्यालय गएका छन् न महन्त ठाकुरको सम्पर्कमा छन्। केन्द्रीय समितिको बैठक मक्सिर 24 गते बसेको थियो। मक्सिर 24 गते अघि प्रत्येक दिन पार्टी कार्यालय जाने नेता महतो अहिले पार्टी कार्यालय जान पनि छाडेका छन्। पार्टीभित्र देखिएको विवाद समाधानका लागि लोसपाका अध्यक्ष ठाकुरले समाजलाई अगाडि बढाउन भने चाहना राखेको महतो अध्यक्ष ठाकुरका तर्फबाट कुनै रेस्पोन्स नभएपछि आफ्नो अभियान अगाडि बढाएका हुन्। अध्यक्ष ठाकुरले केन्द्रीय समिति निर्माण गर्दा त्यसमा महतो पक्षमा थुप्रै नेताहरूलाई समेटेका छन्। त्यसमा नेता महतोले असन्तुष्टि जनाउँदा अध्यक्ष ठाकुरले केन्द्रीय समिति विस्तार चाँडै नै गर्ने र छुटेकालाई समावेश गर्न प्रतिबद्धता जनाएका थिए। पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणाले हतारमा प्रहरी समायोजन नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा मन्त्रीहरू र प्रहरी प्रमुखलाई बोलाएर 15 दिनभित्र जसरी पनि प्रहरी समायोजन गर्न निर्देशन दिएको विषय कोट्याउँदै राणाले सरकारलाई सुझाव दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी गर्दै उनले लेखेका छन्, प्रदेशका मुख्यमन्त्रीज्यूहरूको दबाव थेग्न नसकेर प्रधानमन्त्रीज्यूले 15 दिनभित्र प्रहरी कर्मचारीलाई प्रदेशमा समायोजन गर्न निर्देशन दिनुभएको कुरा संचार माध्यमबाट सूचित भयो। जसरी अहिले समायोजन गर्न लागि छ, त्यसैले ठूलो संख्यामा रहेको प्रहरी निरीक्षक र प्रहरी नायब उपरीक्षकहरूको वृद्धि विकासमा नराम्रो असर पर्ने सुनिश्चित छ। राणाले प्रदेश प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीहरू केन्द्र मतहतमा रहने भए पनि जिल्लाको शान्ति सुरक्षाको जिम्मा कसले लिने भन्नेमा अन्यल देखिएको उल्लेख गरेका छन्। टिप्पणीमा उनले लेखेका छन्, हतारमा समायोजन गरेर पछि पछुताउनु भन्दा हाल पूर्व मुख्य सचिव लीलामणि पौडेलजीको संयोजकत्वमा गठित समितिले पनि यस सम्बन्धमा काम गरिरहेको हुँदा केही समय कुर्नु नै बेस होला, उनले भनेका छन्।
आफ्नै छोरीलाई बलात्कार गरेर छोराको हत्या गरेको आरोपमा सुर्खेतमा बुबा पक्राउ परेका छन्। उनलाई प्रहरीले कैलालीको टिकापुरबाट बिहिबार बिहान पक्राउ गरेको हो। 2 माघमा आफ्नै 18 वर्षीय छोराको बञ्चरो प्रहार गरी हत्या गरेको आरोप छ। त्यसअघि उनले आफ्नै छोरीको बलात्कार गरेको आरोप छ। बहिनीलाई बलात्कार गरेको आरोपमा दाइले बुबा विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही कारण उनको हत्या भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। बहिनीलाई बलात्कार गरेको आरोपमा दाइले बुबा विरुद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेतमा कार्तिक 15 गते जबरजस्ती करणीको जाहेरी दर्ता गराएका थिए। प्रहरीका अनुसार उनीहरूका बाबु भारतमा बस्दै आएका थिए। घरमा दाजुबहिनी मात्र बस्थे। गत असोजमा भारतबाट घर आएका बुबाले छोरीमाथि बलात्कार गरेको आरोप छ। प्रहरीमा जाहेरी परेपछि बाबु भारत लागेका थिए। उनी केही दिन अघि नेपाल फर्किएको भन्ने सूचना पाएपछि प्रहरीले उनलाई पक्राउ गरी घटनाबारे अनुसन्धान अगाडि बढाएको हो। इजरायलको नियन्त्रणमा रहेको वेस्ट बैंकका अधिकारीहरूले इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकलाई लक्षित गरी आक्रमण गरिरहेको आरोप लगाएका छन्। सशस्त्र प्रहरीसँग कुनै सम्बन्ध नभएका प्यालेस्टाइनी नागरिकहरूको समूहलाई लक्षित गरेर आक्रमण गर्नु इजरायलको गल्ती भएको उनीहरूले बताएका छन्। उनीहरूका कारण इजरायली सेनालाई कुनै खतरा नभएको भन्दै वेस्ट बैंकले इजरायलको बैंक आक्रमणको विरोध गरेको बीबीसीले जनाएको छ। यसअघि जनवरी 7 तारिकमा इजरायलको एउटा गाउँमा एकै घरमा 4 जना दाजुभाइ सहित 7 जनाको आक्रमण क्रममा ज्यान गएको थियो। इजरायलले उनीहरू विद्रोही समूह रहेको दावी गर्दै आएको छ। तर वेस्ट बैंकले मारिनेमा कृषि क्षेत्रमा काम गर्ने श्रमिक रहेको भन्दै इजरायल विरुद्ध विभिन्न प्रमाणहरू देखाइरहेको खबरमा उल्लेख छ। पाकिस्तानले इरानको सिस्तान बलुचिस्तान प्रान्तमा हमला गरेको छ। त्यहाँको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार चरमपन्थीलाई निशाना बनाउँदै सो हमला गरिएको हो। जसमाथि हमला गरिएको हो उनीहरू पाकिस्तानमा आक्रमण गर्ने आतंकवादी थिए। उनीहरू इरानको त्यस्तो ठाउँमा शरण लिएका छन् जहाँ कसैको पनि नियन्त्रणमा छैनन्, विज्ञप्तिमा भनिएको छ। बुधबार साँझ पाकिस्तानतर्फको सीमा नजिक कैयौं विस्फोटका आवाज सुनिएको इरानी सञ्चार माध्यमले जनाएका छन्। रोटर्सले पनि पाकिस्तानले इरानभित्र बलुच चरमपन्थीहरूलाई निशाना बनाएर आक्रमण गरेको समाचार छापेको छ। यो हमलामा कैयौं आतंकवादीहरू मारिएको पाकिस्तानको भनाइ छ। आक्रमणमा ती महिला र 4 बच्चाको मृत्यु भएको र यिनीहरू इरानी नागरिक नभएको रोटर्सले पनि इरानी मिडियालाई उद्धृत गर्दै समाचारमा भनेको छ। मंगलबार पाकिस्तानमा इरानसँग सम्बन्धित चरमपन्थीहरूमाथि हमला गरेको इरानले बताएको थियो। इरानी हमलामा पाकिस्तानमा 2 बच्चाको मृत्यु भएको थियो। यसको परिणाम गम्भीर हुने र त्यसको जिम्मेवार इरान हुने चेतावनी पाकिस्तानले दिएको थियो। सीमा क्षेत्रमा सशस्त्र समूहलाई प्रश्रय दिएको भन्दै लामो समयदेखि इरान र पाकिस्तानले एक अर्कामाथि आरोप लगाउँदै आइरहेका छन्। ताप्लेजुङ, सिन्धुपाल्चोक, दोलखा, ओखलढुङ्गाका पहाडी भेगमा यति बेला हल्का वर्षा भएको छ। आज पनि कोशी बागमती र गण्डकीका पहाडी भेगमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा अहिले पश्चिमी वायुको प्रभावले पानी परेको र अझै 1-2 दिन हल्का वर्षाको सम्भावना रहेको मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। यस्तै उच्च पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा हिमपात भएको छ। महाशाखाका अनुसार दोलखाको कालिन्चोक, सोलुखुम्बुको लुक्ला, ताप्लेजुङ लगायतका उच्च पहाडी क्षेत्रसँगै हिमाली क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण देशैभर चिसो बढेको छ। आज काठमाडौँ उपत्यकाको तापक्रम न्यूनतम 5.6 डिग्री मापन गरिएको छ भने अधिकतम तापक्रम 17 देखि 18 डिग्रीसम्म पुग्न सक्ने अनुमान गरिएको छ। यस्तै जुम्ला, जोमसोम, डडेलधुरा, जिरी लगायत ठाउँको न्यूनतम तापक्रम घटेको छ। आज जुम्लाको न्यूनतम तापक्रम -4.9 डिग्री, जोमसोमको -4.6 डिग्री, डडेलधुराको 3.5, जिरीको न्यूनतम तापक्रम 0.2 डिग्रीमा झरेको थियो। आज पनि देशको उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुन सक्ने मौसमविद लामिछानेले बताएका छन्। यस्तै देशको तराई मधेस जिल्लामा बाक्लो हुस्सु र कुहिरो लागेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।